ग्रीनल्याण्ड कलेज विराटनगरद्वारा 2082 चैत 22 गते अर्गानिक रियाक्सन कनभर्जन विषयमा एक दिने पोस्टर प्रस्तुति कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। कलेजका निर्देशक सुरज कुमार शाहको योजना तथा मार्गदर्शनमा सञ्चालन गरिएको उक्त कार्यक्रमको मुख्य उद्देश्य विद्यार्थीहरूमा प्रस्तुति सिप विकास गर्नु तथा सार्वजनिक बोलाइप्रति आत्मविश्वास अभिवृद्धि गर्नु रहेको थियो। कक्षा 12 को रसायन शास्त्र पाठ्यक्रमसँग सम्बन्धित यस कार्यक्रमले आगामी एनइबी परीक्षालाई लक्षित गर्दै विद्यार्थीहरूलाई विशेष रूपमा लाभ पुर्याउने विश्वास गरिएको छ। कार्यक्रममा विभिन्न विद्यार्थी समूहहरूले अर्ग्यानिक रियाक्सन कन्भर्जनका विषयमा आकर्षक पोस्टर मार्फत प्रस्तुति दिएका थिए। कार्यक्रमका क्रममा कलेजका निर्देशक पवन शाहले यस कार्यक्रममा विद्यार्थीहरूले पाठ्यक्रममा समावेश उपयोगी रियाक्सनहरू तथा तिनका कृषि, औषधि उद्योग, खाद्य उद्योग, वस्त्र, पेट्रोलियम उद्योग, भान्सा लगायत विभिन्न क्षेत्रमा हुने वास्तविक जीवनका प्रयोगहरूबारे ज्ञान हासिल गरेका छन्। यस कार्यक्रमले आधुनिक प्राविधिक युगमा रसायन शास्त्र र रसायनविदको भविष्य सम्बन्धी स्पष्ट दृष्टिकोण पनि प्रदान गरेको बताइएको छ। त्यसैगरी कलेजका प्राचार्य दिनेश दाहालले यस्ता सिपमूलक कार्यक्रमहरूले विद्यार्थीहरूको शैक्षिक क्रियाकलाप मात्र नभई व्यक्तित्व विकासमा समेत महत्त्वपूर्ण योगदान पुर्याउँछ। ग्रीनल्याण्ड कलेज कोशी प्रदेशमा डाक्टर, इन्जिनियर तथा प्यारामेडिक्स उत्पादनमा अग्रणी मात्र नभई विद्यार्थीहरूको समग्र विकासका लागि विभिन्न सिप तथा अतिरिक्त क्रियाकलापमा समेत विशेष ध्यान दिँदै आएको उल्लेख गरिएको छ। उक्त प्रतियोगितामा 12 समूहहरूको सहभागिता रहेको थियो। पोस्टरहरूको मूल्याङ्कन सह प्राध्यापक डाक्टर सुजित कुमार शाह र शिवकुमार यादवले गरेका थिए। उत्कृष्ट प्रदर्शन गर्ने समूहहरूलाई नगद पुरस्कार प्रदान गरिएको जानकारी कलेजका अध्यक्ष रविन्द्र घिमिरेले दिएका छन्। कार्यक्रममा निर्देशकहरू पीताम्बर लुइटेल, पुरुषोत्तम राज कार्की, गोविन्द सुवेदी तथा पूनम कुमारी शाहको समेत उपस्थिति रहेको थियो। साथै एमएससी रसायन शास्त्रका विद्यार्थीहरूलाई समेत कार्यक्रम अवलोकनका लागि आमन्त्रित गरिएको थियो। कार्यक्रमले विद्यार्थीहरूमा विषयगत ज्ञानसँगै प्रस्तुति क्षमता र आत्मविश्वास विकास गर्न महत्त्वपूर्ण योगदान पुर्याएको कलेजले जनाएको छ।